नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ ओएसनेपाल नामको युट्युब च्यानलमा कार्यक्रम पितृबुढो सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पितृबुढाको तर्फबाट न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम पितृबुढो सो जसमा हामीले कलाकारिताको क्षेत्रमा विभिन्न क्षेत्रमा विभिन्न विषयमा चाहिँ छरिरहेका सम्पूर्ण कलाकारहरूसँग कुराकानी गर्छौँ। तपाईहरूले ओएसनेपाल नामको युट्युब च्यानलमा पितृबुढो सो हेर्न सक्नुहुनेछ। नेपाली कलाकारिताको क्षेत्रमा रहनुभएका चर्चित चर्चित कलाकारहरूसँग कुराकानी गर्छौँ। कुराकानी गर्ने क्रममा आज हाम्रो साथमा चाहिने नेपालको चर्चित गायक जसले धेरै गीतहरू गाउनुभएको छ, तपाईँले कतै भिडियोमा हेर्नुभएको छ, कतै चाहिँ अडियोमा पनि सुन्नुभयो होला। तपाईँले सुनेको, तपाईँले मन पराएका गीतहरूको गायक हुनुहुन्छ हामीसँग। आउनुहोस्, ढिला नगरी आजको पितृबुढो सोमा हामीले स्वागत गर्दैछौँ चर्चित गायक अविनाश घिसिङलाई। अविनाशजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद पितृबुढो लगायत सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। म अविनाश घिसिङको तर्फबाट।
हामीसँग चाहिने हामीले निम्तो गऱ्यौँ तपाईँलाई, आइदिनुहोस् हजुर, तपाईँको चाहिने माग छ, तपाईँहरूलाई दर्शक श्रोताले खोज्नु भएको छ भनेर बोलाइयो, आउनुभयो, एकदम खुसी लाग्यो बाबु।
धन्यवाद। अब भनौँ न, अब आज धेरै पछि फर्स्ट टाइम होला ओएसनेपालमा म आइरहेको दर्शक श्रोता, विशेष गरी दर्शकहरूको माझमा र अब कुराकानी गर्दैछौँ तपाईँसँग। अब हुन्छ नि, अब कस्तो के गर्नुहुन्छ थाहा छैन मलाई फेरि।
मैले केही पनि गर्दिनँ, गाली गर्छु अकिलो काम गर्नेलाई, सम्मान गर्छु, माया गर्छु राम्रो काम गर्ने मान्छेलाई।
हजुर
त्यही भएर चाहिँ तपाईँले गाएका गीतहरू धेरै मलाई पनि मन पर्छ। बुढो मान्छे चाहिँ नि अरू गीत नसुने पनि अब विभिन्न गीत सुनिन्छ नि, विभिन्न विषयवस्तुका विभिन्न विधा गीत सुन्दा तपाईँको गीत पनि असाध्यै मलाई मनपर्छ।
हजुर।
अब हामी चाहिँ म हजुरको परिचयतर्फ लाग्न चाहन्छु, कहाँ जन्मिनु भयो?
अब म चाहिँ खास सिन्धुपाल्चोक जिल्लामा जन्मेको, लगभग भनौँ न 2037 साल 12 महिना भनेपछि लगभग अब त्यति नै भयो। र म साङ्गीतिक क्षेत्रमा लागेको लगभग अहिले 20 वर्ष भयो, 54 सालदेखि निरन्तर दिइरहेको छु। र अहिले चाहिँ म काठमाडौँ बस्छु, भनौँ न 21-22 वर्ष भयो काठमाडौँ बस्न थालेको। अनि त्यही हो।
ए, धेरै राम्रो गर्नुभयो रहेछ। अहिलेसम्म कतिवटा गीत गाउनुभएको छ हजुरले?
गीत चाहिँ खास मैले तपाईँको यति गाएको छु भनेर आफूले चाहिँ मैले ठ्याक्कै ठम्याउन सकेको छैन, भन्नाले म गनेर बस्दिनँ होइन, अब गरिरहेको हुन्छु। मेरो धेरै पनि छैन, त्यही 150देखि 60को बिचमा होला कलेक्सन, आफ्नो सोलो एल्बम सबै गर्दाखेरि त्यति हो लगभग।
हजुरको पहिलो गीत कुन गीत गाउनुभएको थियो पहिलो गीत?
पहिलो गीत मैले 2054 सालमा हाम्रो ब्यान्ड हुन्छ नि, ब्यान्ड भन्ने सुन्नुभयो होला नि, ब्यान्डहरू
हजुर, बरान्ड कि बान्ड?
ब्यान्ड
ब्यान्ड, ए यसरी बजाउने? हजुर हजुर, गिटार सहित बजाउने हजुर हजुर।
यस्तरी बजाउने ब्यान्ड, गिटार ड्रम हुन्छ नि, त्यो बजाउने ब्यान्ड 2054 सालमा यङ ब्लड भन्ने ब्यान्ड फर्म गरेका थियौँ हामीले। त्यसमा बिछोडको समयमा भन्ने गीत गरेका थियौँ पहिलो, शब्द मेरो अनि सङ्गीत चाहिँ विवेक राणा र मेरो थियो। त्यही बिछोडको समयमा हो पहिलो रेकर्डिङ।
भनेपछि अब पहिलो बिछोडको समय, मेरा नाम सुन्दा त यस्तो छ, आहा गीतको कस्तो ल, मैले पनि सर्च गरेर खोजेर सुन्छु फेरि।
हजुर।
अनि बाबु यो गीत सङ्गीतको क्षेत्रमा कसरी चाहिँ नि लाग्न मन लाग्यो, यो गीत गाउन पर्यो, कलाकार बन्न पर्यो, कसरी जाग्यो यो मनमा?
अब यो बन्छु नै, म कलाकार बन्छु नै भन्ने हिसाबले म गीत सङ्गीतमै लाग्छु भनेर पनि आएको होइन। म जब सिन्धुपाल्चोकमा म 10 क्लाससम्म त्यहीँ पढेँ, एसएलसी दिएँ, अनि काठमाडौँ छिरेँ। म थाङ्का आर्ट पनि हो, आर्टिस्ट पनि हो, थाङ्का आर्टहरू गर्थेँ। अनि त्यही बेला यहाँ बानेश्वरमा बस्ने क्रममा साथीभाइहरूसँग देउसी भैलो खेल्ने क्रममा चिनजान भयो। अनि त्यसपछि अनि गिटार बजाउनेतिर अनि गीत गाउनेतिर सोख लाग्न थालेँ। अनि त्यसको लगतै मैले गिटार क्लास जोइन गरिहालेँ। अब म यस्तै यही प्रोफेसनमा लाग्छु भनेर त लाग्यो होइन, पछि गर्दै गएँ, गर्दै गएपछि त्यो तान्दै जाने रहेछ क्या। अनि त्यही भएर चाहिँ त्यसरी अब लाग्यो, आजसम्म लागिरहेछ।
भनेपछि घर परिवारबाट राम्रै सपोर्ट होला।
घर परिवारमा अब पहिले पहिले त सपोर्ट गर्नुहुन्न थियो, अब अहिले त अब सपोर्ट नगरेर पनि केही उपाय नै भएन होइन, त्यही भएर अब सपोर्ट गरिरहनु भएको छ सबैजनाले।
के भन्नुहुन्छ बाबा मम्मीले? मेरो छोराले राम्रो गाउँछ यताउति केही भन्नुहुन्छ भन्नुहुन्न?
उहाँहरूले भन्नुहुन्छ जस अब यत्रो गरिरहेछ, अब गर्छौँ हामी सुन्छौँ, एउटा भनौँ न आमा बुवा भाइ बहिनी आफन्तहरू इष्टमित्र साथीभाइ सबैजनाले जस राम्रो भन्नुहुन्छ।
राम्रो भन्नुहुन्छ, ठिक छ। धेरै दर्शकले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ यति बेला, कति बेला गीत गाउलान्, कति बेला सुनाउलान्, कस्ता खालका गीतहरू होलान् उहाँका, सुन्न पाए हुन्थ्यो लाइभ स्वर भनेर चाहिँ आत्तिनु भयो होला।
हजुर,
एउटा गीत सुन्न पर्यो, कुन गीत सुनाउनुहुन्छ?
अब गीत त धेरै छन् होइन, अब भए पनि एउटा गाउने कोसिस गर्छु म। फर्स्टमा चाहिँ अलिकति रोमान्टिक टाइपको मेरो चम्पा भन्ने गीत थियो 2064 सालमा हिलेरिया एल्बमबाट, त्यो गीत गाउने कोसिस गर्छु म, मेरो आफ्नै शब्द सङ्गीत अनि सुसन लामाको शब्द सङ्गीतमा।
हुन्छ।
चम्पा तम्रो याद बोकी सहरतिर आया, चम्पा तम्रो याद बोकी सहरतिर आया, तम्रो लेखा चुरा धागो जाली रुमालिया, उरे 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 ओ। धन्यवाद।
ओरे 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 ओ, म चाहिँ नाचिदिन्छु बेला बेला फेरि लाग्यो भने।
अब नाच्नुपर्छ नि, यस्तो बुढेसकालमा नाच्यो भने झन् राम्रो हुन्छ। नाच्ने त हो, नाच्ने गाउने मान्छेको जिन्दगी, खुसी लाग्यो।
बहुत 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 राम्रो गाउनुभयो, मलाई पनि खुसी लाग्यो। अनि बिहा गर्नुभएको छ छैन?
अब अहिलेसम्म गरेका छैनौँ, अब बिस्तारै गरौँला, समय छ।
के बडै किन अहिलेसम्म नगर्ने? धेरै ठाउँ लभ गरेर चाहिने कला बिहा गरौँ कला बिहा गरौँ भयो कि कसो?
त्यो पनि होइन, जिन्दगीको मोडहरूले अब धेरै पाटोहरू सिकिन्छ, गर्दै जाँदाखेरि उतार चढाव भइन्छन्। अर्को कुरा आफू कलाकारिता क्षेत्रमा छौँ, अब कतिले बुझ्छन्, कतिले नामको लागि मात्रै आइन्छन्, कतिले अनुहार हेरेर मात्रै आइन्छन्, कतिले धन हेर्छन्, कतिले के हेर्छन्। तर आफूलाई हरेक कुरामा दुःख सुखमा उतार चढाव हरेक कुरामा साथ दिने र आफूलाई मिल्दोजुल्दो चाहियो। त्यही कारणले गर्दाखेरि अलिक ब्याक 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 भयो, तर अहिले अलरेडी मैले पाइसकेको छु।
भनेपछि अब मिल्दो जुल्दो नभएपछि बिहा गर्ने कुरो आएन भने मिल्न पर्यो, मैले मिलाइदिन्छु।
आएन। हजुर, होइन ठिक छ, अब त मैले आफैले भेटिसकेको छु मैले।
ए भेट्यो भने त्यसो भए दुःख गर्न परेन।
हजुर,
बिहामा चाहिँ बुढो मान्छेले यति खाना तातो झोल खाने,
अवश्य म तपाईँलाई अवश्य बोलाउँछु।
म अवश्य आउँछु फेरि। हुन्छ। अहिले के छ गीतहरू कति गाउनु भएको छ बजारहरूमा, कति गीतहरू आएका छन् हजुरका?
छन्, गरिरहेको छौँ, अहिले भर्खरै आएको छन् मेरो लाइसेन्स ठेक्का भन्ने।
लाइसेन्स ठेक्का, त्यो गाडी चलाउने लाइसेन्स ठेक्का।
हजुर, होइन गीतको लाइसेन्स ठेक्का। यो हाम्रो नयाँ गायिका हुनुहुन्छ मुना पाखरिन, अनि उहाँसँग अलिकति सेलोलाई अहिले त आरएनबी भन्ने हुन्छ, तपाईँले ऱ्याप भन्ने त सुन्नुभयो होला होइन, यो सुन्नुभएको छ है, आरएनबी टाइपको छ, त्यसलाई सेलो फ्लेभरमा।
ए हजुर हजुर, यो र्याप झ्याप दुइटै सुन्यो। हजुर
अनि त्यो भर्खरै त्यसकै प्रमोसन र रेस्पोन्स पनि एक दुई दिनमा एकदमै राम्रो आइरहेछ, त्यही लाइसेन्स ठेक्का आइरहेछ। अनि त्यसपछि चाहिँ अर्को मङ्गोलिया भन्ने आउँदैछ।
ल, हजुरलाई अहिले चाहिने आएको गीतको लागि धेरै धेरै शुभकामना छ हामी सबैको तर्फबाट।
हजुर धन्यवाद। हजुर
र आउने गीतहरू पनि तपाईँका गीतहरू सुपरहिट हुन्, सम्पूर्ण तपाईँका दर्शक फ्यानहरू शुभचिन्तकहरूले मन पराइदिनु हुनेछ, तपाईँलाई माथि पुर्याउनु हुनेछ, यो चाहिँ शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर धन्यवाद।
अब भनेपछि अब बिहा गर्न पनि भेटाउँछु भन्नुभयो, अब खोज्न परेन, चाँडै बिहा होस् यो पनि शुभकामना छ।
हजुर हजुर धन्यवाद।
अनि के छ अहिले पछिल्लो समयमा के गरिरहनु भएछ?
अहिले त्यही मैले भनिहालेँ भर्खरै, त्यो लाइसेन्स ठेक्का रिलिज गरिरहेको छु, यसको प्रमोसनमा व्यस्त, प्लस कार्यक्रमहरू भइरहेछ, मेरो साङ्गीतिक कार्यक्रमहरू हुन्छ। अस्ति भर्खर पनि थियो 3-4 दिन अगाडि पनि, अब पनि हुँदैछ मेरो सिन्धुली महोत्सव हुँदैछ, त्यसपछि बारा महोत्सव भइरहेछ, धुलीखेलमा कार्यक्रम छ, त्यसपछि यता पश्चिमतिर पनि भइरहेछ, हुँदैछ कार्यक्रम, अब कार्यक्रमको सेड्युलहरू त्यस्तोमै व्यस्त। अब अर्को चाहिँ नेक्स्ट एउटा नयाँ गीत अझै चाँडै नै अब यो लाइसेन्स ठेक्का जुन रिलिज गरेँ त्यसको रेस्पोन्सले पनि अझै अलिकति मलाई उत्साहित बनाएको छु, अब धेरै नै चाँडै गर्छु होला।
हुन्छ, चाँडै सुन्न पाइयोस्। कार्यक्रममा टुकुरा टुकुर टुकुरा टुकुर हुनुभएको छ।
हजुर।
हुन्छ, मस्तै पैसा कमाउनु होला कार्यक्रममा डुग्रियो डुग्रियो गरेर।
अब पैसा कमाउने भन्दा पनि आफूलाई सर्भाइभ हुनलाई मेन कुरा खाना हिँड्नलाई पुग्दा हुन्छ। पैसा भनेको कुरो त अब हातको मैलो सुनको थैलो भन्छ नि, अब आज छ भोलि छैन, त्यो हुन्छ। त्यसले गर्दाखेरि मेन कुरा चाहिँ पैसाभन्दा पनि आफ्नो पब्लिसिटी प्लस आफूलाई रुचाएको मान्छेहरू समक्ष आफू गएर आफ्नो प्रस्तुति दिने प्लस अब भेटघाट गर्ने, त्यही हो।
त्यसरी अगाडि बढ्नु एकदम सजिलो हुने भयो। कुरा त हजुरले पनि चाँडै जान्नु रहेछ। अब नखोजे भए म छोडिदिन्थेँ हेर्नुहोस् तपाईँलाई। यस्तो राम्रो मान्छे, ह्यान्डसम मान्छे, राम्रो गीत गाउने,
हुन्छ हुन्छ, दिँदा हुन्छ छ भने तपाईँको
दुईटी गराएपछि त लुछालुछ खेल्लान् फेरि भन्छु। अचम्म कुरा।
मिलाएर राखौँला नि ब्यालेन्समा।
मिलाउनुहुन्छ भने चाहिँ दिउँला, तर पहिला चाहिँ मेरो छोरी बिहा दिनु पर्नुपर्छ।
हुन्छ, म हेर्छु नि त, हेर्छु।
अब हेरेर मात्रै त पाइने, के हेरेपछि लानै पर्यो, के हेर्नै पाइए
हजुर, नत्र म नहेरौँ भयो भयो अन्तै दिन होला, म बरु खोजिदिन्छु तपाईँको हिसाबले।
हुन्छ। होइन, म त आफै खोजेर बिहा गरिदिने, ठिक छ, हुन्छ। धेरै गीतहरू गाउनु भएको छ, अघि पनि सुनाउनु भयो। अब हामी एकदम यो हुन्छ नि, मान्छेलाई रुने खालको गीत के के भन्छन् इङ्ग्लिसमा, इङ्ग्लिस त मलाई खासै आउन्न नि, त्यो गीत सुन्न पर्यो।
हजुर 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 हजुर,
कुन गीत सुनाउनुहुन्छ
सेन्टिमेन्टल भन्नुभयो?
हजुर? त्यही रुवाउने भन्छन् कि के हो त्यो?
सेन्टिमेन्टल भन्छन्। त्यो मेरो पुरानो गीत छन् जो अत्याधिक नेपालीहरूले मन पराउनु भएको गीत, स्वर्गीय कुल पोखरेलको सङ्गीत अनि किरण माइकल भाइको शब्द र रामचन्द्र काफ्लेले फ्युचर गरेको मेरो एल्बम जेरो पोइन्टबाट सुनको बाला, यो गीत अलिकति गाउने गुनगुनाउने कोसिस गर्छु म। हुन त मेलोडी रामचन्द्रले गाएको छु, तर कन्सर्टमा प्लस यताउता मै गाउने कोसिस गर्छु, गरिरहेको हुन्छु, गाइरहेको हुन्छु, म ट्राई गर्छु है त। सुनको बाला लाउने धोको फुकाउनु छ ऋणको पोको, जाउँ साइला धन कमाउन कति बाँच्नु गरिबीमा, धन कमाउने मिठो आसमा, परदेशको बिरानो ठाउँमा तातो रगत बगाएर सुन्दर संसार बसाउने आसमा। धन कमाउने काम त्यति सजिलो छैन, कहिले पनि बालुवाको महल बन्दैन, आफ्नो आस्था स्वाभिमान गौरव गुमाए विदेशीको मुलुकमा दास बन्नुहुन्न, सङ्घर्ष बिना कहीँ सुख मिल्दैन, खाडीको सहरमा पैसा फल्दैन, तर खाडीको सहरमा पैसा फल्छ आजको दिनमा, गीतमा मात्रै भन्न खोजेँ मैले। धन्यवाद।
भुटान फल्छ नि उहाँ।
अब उहाँ अब धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यत्रो परिश्रम गरेर नेपाली रिमिटेन्स र नेपाली अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा धेरै सहयोग पुर्याउनु भएको छ। आजको दिनमा उहाँहरू खाडीमा नभएको भए देशको हालत के हुन्थ्यो होला, रिमिटेन्स के हुन्थ्यो होला, त्यो हिसाबले त धेरै पैसा फलिरहेछ, उहाँहरूले पठाइरहनु भएको छ नि त, हामीलाई सहज भएको छ।
त्यो त झन्डै चाहिँ गएको थिएन, अलिअलि कमाएर पठाएको छ नि। यहाँ भए के कमाउने हो?
यहाँबाट त के कमाउनु उल्टो
अब म जस्तो बुढाहरू जानु भोकै सुत्ने, भोकै पल्टिने, भोकै मर्ने जस्तो
होइन। तपाईँहरू जस्तो बुढा बुढी आमा जस्तै धेरै दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ, आफ्नो खेती किसान कृषि गरेर बसिरहनु भएको छ र उहाँहरू पनि नभएको भए त यहाँ बस्ने मान्छेले के खाने, र विदेशमा बस्ने चाहिँ दाजुभाइ साथीभाइको चाहिँ परिवारले के खाने, यो कुराहरू पनि छ। त्यही भएर एकअर्कामा सबै मिलिरहेछ, बिस्तारै मिल्दै आइरहेको छ।
हो। सबैको छोराबुहारी छोराछोरीहरू एउटै नहुने हेर्नुहोस्। अब बुढेसकाललाई मैले पनि के काम गर्न सक्दिनँ, आउँदिनँ, वृद्धाश्रम पठाउँछन् भन्ने डर लाग्छ मलाई बेला बेला।
अब वृद्ध आश्रम भन्दा पनि गाउँघरै ठिक हुन्छ, किनभने तपाईँ हामीलाई चाहिँ तपाईँ जस्तो अलिकति हामी भनौँ न अलिक एजेड मान्छेहरूलाई चाहिँ गाउँघरमा मजाले आफ्नो ताजा ताजा खानेकुराहरू खान पाउने भयो। आफै चाहिँ बुढेसकालमा पनि हाम्रो सब धेरैजना आफै गरेर खाइरहनु भएको छ। मेरै आमा बुवा पनि बुढा भइसक्नु भयो, उहाँहरू आफै गरेर खानुहुन्छ। वृद्ध आश्रममा त राख्नु त त्यो त छोराछोरीको पनि भर पर्छ, त्यो त अलिकति मानवताले पनि दिँदैन होइन। मलाई आशा छ तपाईँको छोराछोरी त्यस्तो नहोला।
खै के होला के होला। अनि यो गीत सङ्गीतको क्षेत्रमा लागि कतिको साथ सपोर्ट पाउनुभयो? अब कलाकारहरूको साथ पनि चाहिने हो अलिअलि।
अब जसले गीत बनाउँछ अब के के गर्छन् त्यो होइन, पहिले गएर डाइरेक्ट गएर गाउने कुरो त भएन।
हजुर,
त्यो बेला कति साथ पाउनुभयो?
भएन भएन। अब त्यो बेला निकै नै साथ पाएँ मैले। अब जुन दुःखको बेलामा अघि तपाईँले भन्नुभयो जस्तै अब स्टुडियोमा भनौँ, अब म्युजिसियन भनौँ, नयाँ सङ्गीतकर्मी साथीहरू भयो। मलाई चाहिँ विशेष गरी ओम मेगा डिजिटल स्टुडियो थियो त्यो बेला दिल्ली बजारमा, उहाँ ओम कर्मचारी दाई हुनुहुन्थ्यो, उहाँले सपोर्ट गर्नुभएको थियो। अर्को सुरज श्रेष्ठ दाई हुनुहुन्थ्यो, एकदम पुरानो नेपालको एकदम नाम चलेको चाहिँ भनौँ न आरजे हुनुहुन्थ्यो। त्यस लगायत मलाई मेरै मित्र रामचन्द्र काफ्ले, अब सुरेन्द्र मुखिया मेरो गुरु, उहाँहरूको एकदमै धेरै नै सहयोग पाएँ। अनि पछि आएर मेरो भरत सिटौला, मेरो अहिले नयाँ म्युजिक भिडियोको डाइरेक्टर पनि हो, लाइसेन्स ठेक्काको ऊ भयो। अनि धेरै छन्, आज मैले बिर्सेँ होइन, धेरैजना साथीभाइको सपोर्ट, सल्लाह सुझाव धेरै छन् थियो। सबैले जरुरी पनि पर्छ, त्यो मलाई पर्यो। भोलि नयाँ कलाकार हुन्छ, उहाँलाई पनि अब जस्तै हामी जस्तो चलेको कलाकारको सपोर्ट चाहिन्छ, अरू यताउताको सपोर्ट चाहिन्छ, मिडियाको सपोर्ट चाहिन्छ, त्यो सपोर्ट एकदम चाहिन्छ, मलाई पनि थियो।
पक्कै पनि अब कसैको साथ सपोर्ट भएन भने अगाडि बढ्न गाह्रो हुन्छ र अहिले चाहिँ अगाडि बढिसक्नु भएको छ होइन।
हजुर हजुर।
यो सङ्गीतको क्षेत्रमा फाइदा चाहिँ कति हो छ?
अब फाइदा भनेको कुरा त अब फाइदा भनेको आफूलाई चिनिने फाइदा सर्वप्रथम, त्यो सबभन्दा ठुलो कुरा त आफूलाई आफ्नो स्वाभिमान एउटा कुरा, अर्को कुरा सबैले दर्शक श्रोताले चिन्नु सबभन्दा ठुलो कुरा त्यो हो, आफ्नो छवि भनौँ न, अनि त्यो हो। अनि अर्को कुरा आफूलाई खाना लाउन पुगिरहेछ, अनि त्यो हिसाबले गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ धेरैजनाले चिन्नुहुन्छ, त्यही हो।
त्यो चाहिँ नि अब चिन्जान हुन्छ, अब चाहिँ नि अलिअलि पैसा पनि आउँछ, विभिन्न ठाउँमा घुम्न गइन्छ कार्यक्रमहरूमा जाँदाखेरि होइन।
हजुर हजुर,
भनेपछि ठिक छ, राम्रो रहेछ, खुसी लाग्यो, धेरै धेरै शुभकामना छ सफलताको।
धन्यवाद।
अब धेरै कुराकानी गर्ने मान्छे हो, हजुरसँग पनि त्यति टेम छैन होला, फेरि फेरि पनि कुरा गरौँला।
हजुर हजुर।
हामी अन्तिममा चाहिँ हेरेर बस्नुहुने दर्शकलाई फेरि एउटा गीत सुनाउँछौँ।
हुन्छ, त्यो म अहिले नयाँ गीत लाइसेन्स ठेक्का मैले धेरै वर्षपछि यसमा आरएनबी ऱ्याप टाइपको मेलोडी ऱ्याप गरेको छु आफ्नै शब्द सङ्गीतमा। मुनाजीले फिमेल भोइसमा उहाँको छ, उहाँको र मेरो आफ्नो संयुक्त शब्द सङ्गीतमा यो गीत गाउन चाहन्छु म, मेरो पार्ट चाहिँ गाउँछु।
हुन्छ हुन्छ।
हा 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 हा। सुन सुन माइच्याङ मेरो कुरा सुन, मनमा त्यसै व्यर्थै सपना नबुन, फलाना र डिस्काले के के थरी भन्ला, फलाना र डिस्काले के के थरी भन्ला, हामी बीचको लफडाबाजी सोसाइटीमा छौला, स्वच्छ छवि उच्च विचार छ, स्वच्छ छवि उच्च विचार छ, डम्फुमा नाच्ने लाइसेन्स ठेका छ, हिसाब किताब हिसाब किताब प्रष्ट प्रेमले बुना, हिसाब किताब हिसाब किताब प्रष्ट प्रेमले बुना, सेफ्टी फास्ट गर्ने हो कि मेरो कुरा सुन, मेरो कुरा मेरो कुरा मेरो कुरा सुन, होइ हो ओइ होइ होइ। धन्यवाद।
म त आउन कसले रङ गर्छु बेला बेला।
हजुर
हुन्छ, खुसी लाग्यो, फेरि फेरि टिम मिलाएर यस्तै रमाइलो कुराकानी गरौँला, गीत सुनौँला।
हजुर हजुर।
आइदिनु भयो, हाम्रो निमन्त्रण स्वीकारेर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद पितृ अङ्कललाई पनि, अङ्कललाई भनौँ होइन, धन्यवाद ओएस नेपाललाई र सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि एकदम धन्यवाद। तपाईँहरूले ओएस नेपालको यो युट्युब च्यानल हेरिरहनु भएको छ पितृ अङ्कल र मलाई, र नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला र के कस्तो लाग्यो कमी कमजोरी कमेन्ट गर्नुहोला युट्युबको तल होइन। अनि तपाईँलाई पनि एकदमै धन्यवाद र क्यामराम्यानदेखि लिएर ओएस नेपाल परिवारलाई र पितृ अङ्कललाई धन्यवाद।
हजुर हजुर, नमस्कार।
नमस्कार।